काठमाडौँ महानगरपालिकाले बुधबारबाट सञ्चालनमा ल्याएको ब्रुमरले काठमाडौँका सडकबाट 2 दिनमा 36 टन धुलो उठाएको छ। तर उपत्यकामा भइरहने सडक निर्माण र ढल निर्माण, मेलम्ची खानेपानीका लागि भत्काइने सडक र खाल्टाखुल्टी भने धुलो मुक्त सहर बनाउने अभियानका लागि मुख्य समस्याको रूपमा देखिएको छ। धरहरा लगायत विभिन्न स्थानमा निर्माण सामग्री सडकमा आउँदा सडकमा फोहोर आइरहेको छ। महानगरले अहिले सडकमा फोहोर आउन नदिन ध्यानाकर्षण गराएको छ। अनुरोध गर्दा समेत अटेर गरेमा कारबाही गर्ने महानगरको तयारी छ।
भन्दै चाहिँ के न यत्रो चाहिँ महानगर सफाइको लागि चाहिँ यो चाहिँ प्रविधि भित्र्याएको छ हैन। यदि अरू निकायहरू मान्दैन भने त्यो एक्सनमा जान्छ।
धुलो नियन्त्रणले मात्रै सहर सफा नदेखिने भएपछि महानगरपालिकाले महानगरभित्र नियमित रूपमा आउने फोहोर र हिलो नियन्त्रणका लागि पहल गर्ने भएको छ। एकातिर सफाई गरिरहँदा अर्कोतिर फोहोर भित्रने हुँदा नियन्त्रण गर्ने योजना बनाएको महानगरपालिकाले जनाएको छ।
सडकमा टायरले सडकमा यो चाहिँ हिलो चाहिँ धुलोको रूपमा परिणत भएको अहिले देखिन्छ हैन। अब त्यसकारण ती तत्त निकायहरूलाई पनि यो निर्देशन जारी भइसकेको छ। तपाईहरू कमसेकम त्यो चाहिँ सामान उठाउँदाखेरि हिलो चाहिँ ल्याउने वातावरण नबनाइदिनुहोस्।
भवन निर्माणका क्रममा जथाभावी निर्माण सामग्री राखिँदा काठमाडौँमा धेरै धुलो थुप्रने गरेको छ। सडक र ढल निर्माणका नाममा भत्काइने सडक तत्कालै पिच नहुँदा पनि समस्या हुने गरेको छ। तर महानगर भने सबै सरोकारवाला निकायसँग छलफल गरेर एक महिनाभित्र धुलो मुक्त बनाउने योजनामा छ। महानगरपालिकाले विभिन्न स्थान समेट्ने गरी रुट बनाएर बुधबारदेखि सडक सफा गर्न सुरु गरेको छ। गत फागुन 28 गते इटलीबाट 5 ब्रुमर काठमाडौँ ल्याइएको हो।